तल श्रमिक वर्गको जुन सङ्घर्ष चल्दैछ अधिकारलाई लिएर, त्यो सभामा गएका थियौँ। विरोध प्रदर्शन भनौँ या अन्य प्रकारको प्रदर्शनमा गएका थियौँ आफ्नो हकको पक्षमा बोल्नका निम्ति। बिहानदेखिको लगभग माहौल त्यस्तो त्यस्तै थियो। सबैको सोसियल मिडियातिर यताउति इच्छा सबैको थियो झन्डा नलैजाउँ होइन। एका बिहानै भाकप्रमाको साथीहरूले झन्डा सन्डा ल्याएर, मेरै चिनाजानाको धेरै मेरो माइजूहरू हुनुहुन्थ्यो त्यहाँनिर, एकदमै कस्तो भने उहाँहरू अबोध, के उहाँहरूलाई थाहै छैन राजनीति भनेको के हो, त्यस्तो खालको श्रमिकहरू उठाएर लगेर गएको थियो भाकप्रमाले चाहिँ। एकदमै माया लाग्दो, बिचराहरूले मलाई धेरै सम्मान गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ मलाई त्यो माइजूहरूले। उहाँहरू ल्याउनु भएको रहेछ, ठिकै छ, गरम भयो पानी त्यस्तो भन्नुभयो, ठिकै छ, बसिराख्नु भएको थियो। माहौल त्यस्तो थियो। अनि भाकप्रमाले पुरै बिछ्याएर गेटको अगाडि उनीहरूको सबै लगाएर झन्डा सन्डा लगाएर बिहानदेखि नै उनीहरूको शक्ति प्रदर्शन चलिरहेको स्थिति थियो। त्यो शक्ति प्रदर्शनसँग मलाई त समस्या थिएन, अरूलाई थियो भने शक्ति प्रदर्शन हुँदै गर्छ होइन। अनि त्यसरी बित्दै बित्दै गयो, माहौल तात्तिँदै गयो। मिडियाका साथीहरूले कभरेज दिन थालिसकेपछि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई, स्वतन्त्र व्यक्तित्वहरूलाई लिन थाले होइन, बाइटहरू लिन थाले। उनीहरूको यो जुन चाहिँ प्रदर्शन सम्बन्धमा उनीहरूको विचारहरू अब सोध्न थाले। अनि त्यस्तो भइसकेपछि अब आफूले आफ्नो विचार राख्न पायो, को कहाँ के भन्ने कुरो राम्रो कभरेज दिनुहुँदै थियो मिडियाका साथीहरूले। एकदमै तिखो प्रश्न पनि हुँदै थियो, सत्ता पक्षलाई पनि हुँदै थियो, विपक्षलाई पनि हुँदै थियो, श्रमिक पक्षलाई पनि हुँदै थियो, त्यहाँनिर अन्य स्वतन्त्र म जस्ता साथीहरूलाई पनि प्रश्न हुँदै थियो। तर अचानक त्यहाँ मिडियाका साथीहरूले एक दुईजना तिखर होइन प्रश्न सोध्ने हिम्मत राख्ने मिडियाका साथीहरूले सत्ता पक्षका साथीहरूलाई प्रश्न गर्दा माहौल गर्मियो, उनीहरूले व्यक्तिगत लिए। मिडियाको कामै हो, मिडियाको प्रश्नको जवाब दिनु सक्नुहुन्न भने तपाईँहरू पछि हट्नुहोस्, नलगाइदिनुहोस्, रिक्वेस्ट गर्नुहोस् अफ the record, तर त्यो हुँदैन, तपाईँहरूले गर्नुभयो। अनि जब मलाई अन्त्य अन्त्यमा, एकदमै अन्त्य अन्त्यमा प्रश्न सोध्ने पालो आयो, त्यति बेला चाहिँ के भयो भने मिडियाका साथीहरू म कहाँ आएँ, हिमालय नेटवर्क होइन, हिमालय नेटवर्क म कहाँ आइसकेपछि मैले त अब बाइट दिनु पऱ्यो, मलाई उहाँले प्रश्न राख्न थाल्नुभयो, मैले प्रश्नको जवाब दिन थालेँ फटाफट नहिचकिचाइकन, जे जे ठिक जे जे जस्तो जस्तो थियो मैले मेरो हिसाबले त्यो मैले भन्नु थालेँ। अनि त्यसमा सत्ता पक्षको विषयमा सोध्नुभयो, त्यो लिङ्क म तपाईँहरूलाई मेरो जुन चाहिँ फेसबुक एकाउन्ट छ त्यसमा हालिदिन्छु, त्यो हिमालय नेटवर्कमा हेर्नुहोस्, मेरो इन्टरभ्यू छ त्यसमा, लाइभ छ। हिमालय नेटवर्क सौराज प्रधानजी हुनुहुन्थ्यो मलाई अन्तर्वार्ता लिने। त्यो चल्दा उहाँको प्रश्न थियो सत्ता पक्षको विषयमा, आज भएन भने के गर्नुहुन्छ भन्ने विषयमा, को जिम्मेवार छ भन्ने विषयमा, यो यी तमाम प्रश्नहरूको मैले जवाब दिँदै थिएँ। सत्ता पक्ष पनि जिम्मेवार छ भन्ने कुरा राखेँ। भागप्रमाले उहिलेदेखिको राज्यसँग हाम्रो राम्रो सम्बन्ध राखेर काम गर्ने भन्ने विषयलाई मैले कोट्याएँ। मैले भने उहाँहरूको राज्यसँगको राम्रो सम्बन्ध चाहिँ श्रमिकहरूको लागि काम लाग्दैन भने कहिले काम लाग्छ भन्ने कुराहरू राखेँ होइन, यो जायज कुरा हो। अनि बिक्रमआदी भनेको दार्जिलिङको राजनीतिमा सायद भाषा अनि मर्यादा, भाषिक मर्यादामा सबैभन्दा अब्बल दर्जाको वक्ता हो जस्तो लाग्छ। म आफैले मतलब घमण्ड साथ भन्छु, मैले जस्तो मर्यादित भाषा राजनीतिमा सायद दार्जिलिङमा अरू कसैले प्रयोग गर्छ होला। मैले जतिको मर्यादित भाषा है, भाषा शैली सायदै कुनै पार्टीको कुनै नेताले प्रयोग गर्छ होला। अनि त्यति मर्यादित ढङ्गमा मैले आलोचना गर्दै थिएँ सत्ता पक्षको पनि, राजु विष्टजीको पनि गरेँ। उहाँको प्रश्न पनि अन्तमा आयो। मैले भने चिठी लेख्नसम्ममा मात्र राजु विष्टको जुन उत्तरदायित्व छ त्यो चाहिँ पुरा हुँदैन, उहाँको कार्यकर्ता लिएर उहाँ यहाँ पनि आउनुपर्छ, उहाँले प्रत्यक्ष सहभागिता जनाएको हुनुपर्छ यो प्रोटेस्टमा भन्ने खालको कुराहरू राखे। त्यस्तो हुँदा नहुँदा वरिपरि अन्तर्वार्ता पुरा हुँदा नहुँदा भएको प्रमुख एक दुईजना मातेको भाइहरू र साथीहरू, तपाईँलाई फोटै देखाइदिन्छु, म मेरो एकाउन्टमा हालिदिन्छु, त्यसको सर्ट भिडियो पनि मैले रेकर्ड गरेको छु। आएर अनित थापालाई मात्र भन्छस्, अनित थापालाई भन्छ भन्छ, इज्जत गरेको तँलाई पच्दैन, यस्तो के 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 अनाप सनाप बक्न थाले। मैले हाँसेरै डिल गरेँ, मैले अनित थापाको त नामै लिएको छुइनँ भन्दै भने, अनि होइन भनेको छ भनेर मैले जिटिए चिफ पनि भनेको छु, जिटिए भनेको छु भने। अनि उनीहरू नेता प्रेममा मस्त थिए, उनीहरू नेता प्रेममा एकदमै मस्त थिए होइन। नेता प्रेम भन्छ नि, बडो बुढी प्रेम यो बाउ प्रेम आमा प्रेम त्यति साह्रो घातक हुँदैन, आक्रामक हुँदैन कि नेता प्रेम चाहिँ भयङ्कर आक्रामक हुन्छ क्या। ती साथीहरू आक्रामक भए, एक दुईजना वयस्क आन्टीहरू, यो 70 पुग्न आँटेका आन्टीहरू पनि पुरा मेरो अनित थापालाई भन्छ, अनित थापालाई मात्रै भन्छ, एकदमै रिसाउनु भयो। म छक्कै परेँ। अन्त अनित थापा कुनै देशको राजा त होइन, होइन र? यो चाहिँ अनित थापालाई भनेको नि, म उहाँहरूलाई भनेको। अनित थापालाई थाहा छ ऊ राजा होइन, ऊ को हो अनित थापालाई थाहा छ। मैले उहाँहरूलाई भनेको अनित थापा त राजा त होइन यो ठाउँको त, यो त के अरे मोदी जस्तो शक्तिशाली प्रधानमन्त्रीलाई पनि राक्षस भनी माग्ने ठाउँ हो यो लोकतन्त्र भनेको। खुलेआम जनसभामा मोदी जस्तो शक्तिशाली प्रधानमन्त्रीलाई पनि राक्षस भनिदिन्छ क्या। भारतको लोकतन्त्रको जुन चाहिँ यो सुन्दरता भनौँ या लोकतन्त्रको एउटा पाटो भनौँ, यस्तो लोकतन्त्र क्या भारतको। तर त्यो भारतको लोकतन्त्रभित्र पर्दैन कि दार्जिलिङमा राजतन्त्र आयो कि जस्तो लाग्यो क्या मलाई चाहिँ। मैले हाँसी हाँसी, हेर्नुहोस् न, मैले अलिकति पनि एग्रेसन देखाएको छुइनँ त्यो भिडियोमा, तपाईँले अन्त्यसम्म हेर्न सक्नुहुन्छ। मैले हाँसी हाँसी डिल गरेको छु। सायद उहाँहरू मलाई हात लाउने दाउमा हुनुहुन्थ्यो होला, निकै एग्रेसिभ हुनुहुन्थ्यो। तर मलाई हिमालयन प्लान्टेसन लेबर युनियनका, इम्प्लोइ युनियनका भाइहरूले अनि उहाँको कर्मचारीहरूले, श्रमिकहरूले बिचमा घेरेर राख्नुभयो, मलाई सुरक्षा घेरामा राख्नुभयो। सायद उहाँहरूलाई आशंका भयो होला बिक्रमआदीमाथि चाहिँ अब हातपाई हुनसक्छ, हिंसक आक्रमण हुनसक्छ भन्ने उहाँहरूले अन्दाज लगाउनु भयो होला। त्यस्तो त्यस्तो एग्रेसिभ लिएर झन्डा लिएर आएको थियो भागप्रमाको। अनि मलाई लाग्यो यिनीहरूलाई चाहिँ अनित थापा राजा जस्तो लाग्दो रहेछ भन्ने नि। अनि ठिक थिएन यिनीहरूको मोटिभ। आज गएर मैले अहिले भर्खर प्रभालाई, पौलिन राईलाई भाषण गर्दै देखेको थिएँ त्यो माइकमा। यिनीहरूले रिकभरी गर्नु खोजेको होइन, स्वतन्त्र आवाजहरूलाई पनि हामी ठाउँ दिन्छौँ नि भनेर त पौलिन राई त अब युज भएको कि के भएको म जान्दिनँ। पौलिन राईले मस्त भाषण दिँदै थियो उनीहरूकै माइकमा, होइन। यिनीहरूले रिकभर गर्नु खोज्दैछ आजको बदनामी, म त गएर बोल्छु होइन। अब त्यो मातेको मान्छेसँग त म सिङ जोड्दिनँ, किनभने उसको पनि भविष्यको लागि मैले राजनीति गर्नु छ। जुन मातेको व्यक्तिले, जुन बोजूले मलाई हातापाई गर्नु खोज्यो नि, उनीहरूको सन्तानको लागि पनि मैले राजनीति गर्ने हो नि त बाँचेर, होइन। त्यो कारणले गर्दा मैले त भन्नुपर्छ उहाँहरूलाई, मैले त किनकि आफ्नो विचार राख्नुपर्छ। त्यो कारणले गर्दा यिनीहरू एकदमै एग्रेसिभ थिए। मलाई कहाँ आशंका लाग्यो भने आजको जुन प्रदर्शनी थियो त्योबाट स्वतन्त्र आवाजहरू चाहिँ हटेर जाओस् भन्ने यिनीहरूको अभिप्राय थियो जस्तो मैले चाहिँ शङ्का गरेँ। अरू कोही नआइदियोस्, हामी मात्रै आउँ भन्ने खालको क्या। तर त्यहाँ अहिले पनि एसपीयुका साथीहरू, चिया श्रमिक सुरक्षा समितिका साथीहरू त्यहाँ हुनुहुन्छ। म किन आएँ भन्दाखेरि मलाई र मेरो आड लिएर चाहिँ जुन हिमालयन प्लान्टेसन इम्प्लोइ युनियनका लङभ्यूका, धेरै जस्तो लङभ्यूका हाम्रो दिदीहरू हुनुहुन्थ्यो, श्रमिक दिदीहरू हुनुहुन्थ्यो, एसपीईयुका नै कार्यकर्ताहरू हुनुहुन्थ्यो, सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरू प्रायः प्रायः महिला कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो। अनि म चाहन्थिनँ कि मेरो कारणले गर्दा यिनीहरूले, मथुहरूले चाहिँ मेरो कारणले गर्दा यिनीहरूमाथि एट्रोसिटी गरोस् भन्ने चाहिँ म चाहन्थिनँ। त्यो कारणले गर्दा मैले सुटुक्कै आफ्नो गाडी साइड लगाएर गाडी लिएर म आएँ। अनि म हाँस्दै आएँ। त्यो साथीको म फोटो भिडियो हालिदिउँला तपाईँहरूलाई मेरो एकाउन्टमा। अचम्म लाग्यो क्या मलाई, अचम्म लाग्यो। 99 सालमा काउन्सिलको कुन चाहिँ चुनावमा हो कि काउन्सिलको चुनावमा जेएनएलएफ सङ्घको जेएनएलएफको आक्रामक जुन चाहिँ रवैया थियो त्यसको शिकार भएको थिएँ कि म बच्चै थिएँ नि त त्यति बेला, सानै थियो, कक्षा 10 पढ्थेँ होला म। त्योभन्दा तल्लो दर्जाको आक्रामकता यिनीहरूले देखाइरहेका थिए। भागोप्रमा अब सत्तामा बस्नु लायकको दल रहेन जस्तो लाग्यो मलाई। मैले के भनेको थिएँ र, भागोप्रमाले धाक पिट्छ नि त सरकारसँग मिलेर काम गर्ने भने, सरकारसँग मिलेर र सरकारसँग सम्बन्ध राम्रो भएको त श्रमिकको लागि पनि हुनु पर्यो नि त, कि उनीहरूको लागि मात्र, बेनिफिटको लागि मात्रै हो? त्यो सम्बन्ध त अहिले श्रमिकको हितमा काम आउनु पर्यो नि त। त्यो सम्बन्ध तपाईँको भागोप्रमा अनित थापा र बङ्गाल सरकारको चाहिँ सम्बन्ध चाहिँ अहिले चाहिँ श्रमिकको लागि काम लाग्दैन भने त के कहाँ काम लाग्छ त्यो? कहिले काम लाग्छ? जनताको लागि काम लाग्ने सम्बन्ध के गर्नु त्यो सम्बन्ध? मैले यति मात्रै भनेको थिएँ। अनि हठात अनित थापाको सेनाहरू जस्तो भएर, बानर सेना जस्तो भएर एकदमै अभद्र तरिकाले न्यु खोज्ने सिधै अब मतलब कुट्छु भनेको पाराले उनीहरू आए। अनि त्यो कारणले गर्दा म पछि हटेँ, मलाई भाइहरूले पछि तानेर बिचमा राख्नुभयो। अनि आज यो राम्रो भएन, यो भागप्रमले ठिक काम गरेन। भागप्रमले मसँग सैद्धान्तिक दुश्मनी लिएको त्यो चाहिँ।
होइन? अनि म जस्तो धेरै स्वतन्त्र सोच विचारधाराका युवाहरू विरुद्ध, युवाहरूसँग चाहिँ उनीहरूले सैद्धान्तिक दुश्मनी लिएको जस्तो लाग्छ मलाई चाहिँ। अनि विक्रम आदिलाई र म जस्तो व्यक्तिलाई अलिकति धम्काएर यसलाई साइडलाइन गर्छु, यो चाहिँ मलाई सम्भव लाग्दैन। म आज ती तमाम श्रमिक दिदीबहिनीहरूको कारणले गर्दा पछि आउनु पऱ्यो, किनभने उनीहरूमाथि एट्रोसिटी हुन सक्थ्यो, होइन त? ए भागप्रमाका साथीहरूले अन्तमा उनीहरूसँग श्रमिक थिँदै थिएन, उनीहरूसँग कोही थिएन श्रमिक, सबै केटाहरू केटाहरू, तिनीहरूमध्ये कोही पनि श्रमिक होइन, म ठोकेर भन्न सक्छु। यिनीहरूले श्रमिक भवनको जुन चाहिँ सटर थियो गाडाङ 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 पुरा आक्रामकता देखाउँदै थियो। मैले सोचेँ पनि 17मा त्यो आक्रामकता देखाइदिएको भए जस्तो पनि लाग्यो क्या, तर त्यो आक्रामकता 17मा देखाउन सकेन, होइन? अनि देखाउँदैन पनि। यस्तो ठाउँमा यो अनित थापालाई सरकारले आश्रय दिएको छ, आशीर्वाद दिएको छ, हामीले केही गर्दैन भनेर देखाएको नि आक्रामकता। म ठोक्को लाएर भन्छु, भागप्रमाले अनित थापाले यो बोनस 20% मिलाउन सक्दैन। मैले जायज दुई दिन भयो म लगातार त्यहाँ गएको, म सङ्घर्षको प्रवृत्ति र चरित्रलाई पढिसकेको छु। मैले त्यहाँ के जालसाज हुँदैछ त्यहाँको डाइनामिक्सहरूलाई बुझिसकेको छु, मैले डाइनामिक्सहरूलाई बुझिसकेको छु। अनित थापाले 20% मिलाउन सक्दैन। म चुनौती दिन्छु अनित थापाज्यूलाई, चुनौती दिन्छु। तपाईँको नि सरकारसँग भएको नि सुमधुर सम्बन्ध चाहिँ नि गरिब जनताको लागि होइन, तपाईँको लागि मात्रै हो, अनि तपाईँको बदमास केटाहरूको लागि क्या, त्यतिको लागि मात्रै हो। चुनौती दिन्छु म अनित थापाजीलाई, तपाईँको राज्यसँगको सुमधुर सम्बन्ध चाहिँ नि, तपाईँ राज्यसँग मिलेको चाहिँ तपाईँको बदमास केटाको लागि, केटाहरूको संरक्षणको, कानुनी संरक्षणको लागि अनि तपाईँको आफ्नो फाइदाको लागि हो। श्रमिकको केही हित हुनेवाला छैन। पोहोर पनि भएन, त्योभन्दा अगाडि भएन, टुक्रा टुक्रा बोनस पार्ने तपाईँ नै हो। त्यो दुनियाँलाई, तमाम दुनियाँलाई थाहा छ, त्यो कलकत्तालाई पनि थाहा छ तपाईँ के हो भनेर। तर तपाईँलाई चाहिँ राजा सोच्दो रहेछ तपाईँको कार्यकर्ताहरूले। त्यसको पनि राजा हो कि प्रजा हो कि यो लोकतन्त्र छ कि पहाडमा अराजकता छ कि या ल्याउने आउने स्थिति छ कि भन्ने कुरो समयले तय गर्ला। तर म माथि जुन प्रकारका आज यो आक्रामक व्यवहार गरियो, भागप्रमाको नसामा चुर, मादक पदार्थ खाएर नसामा चुर यी तमाम साथीहरूले, जसको सन्तानको भविष्यको लागि खुद विक्रमआदि होइन समर्पित भएर एक्लै भए पनि लड्छ, बोल्छ गलतको अगाडि, यो चाहिँ गलत भयो। अब म युवावर्गलाई आह्वान गर्न चाहन्छु, यदि म साँचो आवाज हो भने म एक्लै कहिले पनि संरक्षित हुन सक्दिनँ। विक्रमआदि जतिसुकै आँटी किन नहोस्, विक्रमआदि जतिसुकै साहसी किन नहोस्, तर यो आवाज संरक्षित हुन सक्दैन। तपाईँलाई मदन तामाङको हत्याकाण्ड थाहा छ होइन? मदन तामाङको आवाज जनआवाज थियो नि त। जिटिए थाप्छ भनेर उहाँले बारम्बार भन्दै थियो आन्दोलनलाई बेच्ने काम गर्नु हुँदैन भनेर, तर जनआवाज थियो नि त, त्यो त जनआवाज थियो, त्यो संरक्षित गर्न सकेन नि त। आजको स्थितिमा आज बुझ्दा साथीहरूले जुन प्रकारको व्यवहार गरे, विक्रमआदि पनि जनआवाज रहेछ भन्ने चाहिँ साबित भयो। विक्रमआदिले व्यक्तिगत लोकप्रियताको लागि काम नगर्दो रहेछ भन्ने साबित भयो। अब विक्रमआदिको आवाजलाई गोर्खा समाजले, दार्जिलिङको समाजले, चिया बगानको समाजले कसरी संरक्षित गर्न चाहन्छ त्यो तपाईँहरूमाथि भर पर्छ। म त बोलि नै बस्छु, म झुक्नेवाला छुइनँ। अब मलाई र मेरो आवाजलाई कसरी संरक्षित गर्ने भन्ने विषय चाहिँ अब तपाईँहरूको कुरा। अब म के भन्न चाहन्छु भने एउटा भागोप्रम हामीले बदलिने बेला आयो। भागोप्रममा तमाम गुम्सिएर बसेका, म गलत ठाउँमा छु भनेर गुम्सिएर बसेका दाजुभाइहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूले अब त्यो ठाउँबाट निस्किनुपर्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई एउटा मजबुत राजनीतिक छत्र छायाको खाँचो छ। यदि कसैले दिनु सक्दैन भने हामी तयार छौँ त्यसको निम्ति। अब त गर्नुपर्ने रहेछ होइन? यस्तो प्रकारको मानसिकता, यस्तो प्रकारको यो के भन्नु तानाशाही प्रवृत्तिका सोच भएका साथीहरूलाई सत्तामा धेर राख्यौँ भने योभन्दा विगत दिनहरूमा हामीले जुन तानाशाह झेल्नु परेको थियो त्योभन्दा 3 गुणा ज्यादा तानाशाह यिनीहरू हुने रहेछन् भन्ने चाहिँ बुझ्यो। न उनीहरूको नेता शक्तिशाली होस्, न उनीहरूको नेताको कलकत्ता दिल्लीको अगाडि कुनै सम्मान होस्, होइन? त्यस्तो स्थितिमा यिनीहरूको यो रवैया छ भनेदेखि पछि गएर अझै 10 साल यिनीहरू सत्तामा बस्दा के होला दार्जिलिङको हालत? आज मिडियाको साथीहरूलाई खुलेआम जोकरहरू लगाएर जा जा भन्यो। मलाई त मिडियाको साथीहरूले केही डिभाइड गरे जस्तो लागेन है। जेन्युन प्रश्न सोध्यो अनि जनताको पक्षमा सोध्यो, हामीलाई पनि सोध्यो।
हामीलाई पनि अप्ठ्यारो प्रश्नहरू गरे उनीहरूले, हामीले त्यसलाई जवाब दियो किन हामी जवाब दिन सक्छौँ। हामीसँग लुकाउनु पर्ने केही छैन, ढाक्छो गर्नुपर्ने केही छैन। मलाई जति सक्दो अप्ठ्यारो प्रश्न सोद्धा पनि म मिडियाका साथीहरूसँग कहिले पनि म त्यसरी गुनासो राख्दिनँ, गुनासो पोख्दिनँ। तर उहाँहरू मिडियासँग डराउनुको कारण आफै सोच्नुहोस्, मिडियाले उहाँहरूको त्यो फुटेज जति पनि त्यहाँको रियालिटी छ, त्यहाँको माहौल चाहिँ सबै उजागर गरिदिन्छ। अहिलेको अहिले लाइभ हेर्दै गरेको हुन्छ जनताले। त्यो नहोस् भन्ने चाहन्छ नि, किन त्यस्तो चाहन्छ? किन चाहँदैछ भागोप्रमले कि लाइभ टेलिकास्ट नहोस्? किन चाहँदैछ भागोप्रमले मिडिया गो ब्याक भन्नुहोस् त? किन प्रचार नहोस् त्यो प्रोटेस्टको भन्नुहुँदैछ चाहँदैछ त? अन्तिममा राति त गएर त सबै केटाहरू केटाहरू मात्रै थिए, होइन त? अनि आजको जुन चाहिँ घटना छ यो ठिक भएन। यो बिक्रमआदीमाथि कहाँ भएको? यो त जनआवाजमाथि भएको आक्रमण हो, होइन? जनआवाजमाथि भएको आक्रमण हो। यसको अब त चुनौती खडा गर्नु पर्यो यिनीहरूलाई। यिनीहरू सत्तामा बसेर धेरै मातिएको जस्तो लाग्यो मलाई। यिनीहरूले जुन प्रकारको रवैया देखाएको छ आज तल, त्यो ठिक देखाएको छैन। यिनीहरूले पहाडमा हिंसा निम्त्याउँदैछ, किन उनीहरू हिंस्रक भएर म भएकोमा आएको, म गएको होइन नि त। म त मर्यादित भाषामा मैले विचारधारा राखेको, आक्रामक भएर उनीहरू आएका हुन्, म गएको होइन। आक्रामक त तिमीहरूलाई रहर लाग्छ भने हिंस्रक हुनु रहर लाग्छ, मारकाट रहर लाग्छ भने रहर गर्नु पर्दैन। परिस्थितिले सबै रहरहरू पुरा गरिदिन्छ सत्ता पक्षको। अनि त्यस कारणले भन्न चाहन्छु, जनआवाजलाई संरक्षित गर्ने हो भने सबै हामी जनआवाज बनेर जो बोल्दैछौँ हामी एक हुनु जरुरी छ। अपिल गर्दैछु म है, नत्र भने आज बिक्रमआदीमाथि अतिक्रमण भयो, बिक्रमआदीलाई फरक परेन, भोलि अरू कसलाई होला उसलाई फरक पर्ला, कसैमाथि होइन चरित्र हत्या गर्नु सक्ने खालको स्थिति नहो। हेर्नुहोस् है, राजनीतिमा दार्जिलिङमा जसको चरित्र हत्या गर्नु सक्दैन उसको चाहिँ हत्या हुन्छ। मदन तामाङको चरित्र हत्या गर्नु नसक्दा उसको हत्या भएको हो नि त। उसको आवाज त बन्द गर्नु पर्यो, उसलाई बदनाम त गर्नु सक्दैन। अब उसको कुनै क्लु नै छैन, कुनै सुरागै छैन, कसरी चाहिँ चरित्र हत्या गर्ने? त्यस्तो सफा चरित्र भएको व्यक्तिको, त्यस्तो व्यक्तिको चाहिँ हत्या हुन्छ दार्जिलिङको इतिहासमा चाहिँ यही हो, दार्जिलिङको इतिहासले यही भन्छ। त्यसै कारणले आज चाहिँ त्यसको एउटा सिम्टम देखा पर्यो। भागोप्रमा पनि कोट एकदमै विकसित हुँदैछ त्यो जुन चाहिँ चरित्र, राजनीतिक चरित्र छ नि, हिंस्रक चरित्र, यो चाहिँ यसको लक्षणहरू देखा पर्दैछ। यो राजनीतिक शक्तिलाई चाहिँ रोक्नुपर्छ। मेरो भाइहरू पनि आएका थिए, मसँग धेरै क्लोजमा छ, भागोप्रमको मेरो साथीहरू आएका थिए, उनीहरू पनि मलजलै रहेछ। भागोप्रमा हुर्किँदै गरेको जुन चाहिँ हिंस्रक राजनीतिक प्रवृत्ति छ त्यसमा मलजल बन्न पुगेका साथीहरू। त्यस कारणले म अब निवेदन गर्न चाहन्छु युवाहरूलाई, तपाईँहरू एक हुनुपर्छ। हेर्नुहोस्, यसरी अब लछेप्रै भएर भागोप्रमले राम्रो राजनीतिक संस्कार स्थापित गर्छ जस्तो मलाई लागेको छैन। अब हामी एक हुने बेला आयो, यही निवेदन गर्न चाहन्छु। बाँकी जुन चाहिँ घटना भएको थियो त्यसको सानो क्लिप उनीहरूले क्यामेरा बन्द गर्नु लगाइहाले, पछि के भयो होइन, त्यो अगाडिको अगाडिको जुन चाहिँ जहाँसम्म हामीसँग फुटेज छ त्यो चाहिँ म मेरो एकाउन्टमा हाल्नेछु अनि म मिडियाका साथीहरूलाई पनि दिनेछु। एक हुने समय आयो। धन्यवाद।